हामी चाहिँ अहिले ठ्याक्कै दार्जिलिङको गुम्बामा छौँ होइन। गौतम बुद्धको यहाँ फोटो हेर्न सक्नुहुन्छ। गौतम बुद्ध गुम्बा हेर्न सक्नुहुन्छ, कस्तो राम्रो।
Welcome back Arjun Bhatta YouTube च्यानलमा। तपाईँ सबैजना स्वागत छ। अनि हामी ठ्याक्कै दार्जिलिङको अन्तिम घुम्ने ठाउँमा आएको छौँ। अहिले चाहिँ हामी दार्जिलिङको अन्तिम भाग हो यो चाहिँ होइन। अब यो अन्तिम भाग हो दार्जिलिङको। अनि हामीले धेरैवटा पार्ट हालिसकेको छौँ। उहाँ कसरी आगो हाल्नुपर्छ त्यहाँ हेर्न सक्नुहुन्छ। दार्जिलिङ ट्रेनमा यताउता हालेको हालै हालेको हालै गर्नुपर्छ। आइज। हाल्नुपर्छ यता त। कत्रो ठुलो ट्रेन। फेरि पछाडि फेरि गाडेर यता ल्याउने, घुमाउने ठाउँ छैन नि त। अनि त्यही भएर दुईवटा ट्रेन चलाइआयो। तर तपाईँ ट्रेन पनि देख्नु होला, दार्जिलिङको ट्रेन हो यो चाहिँ। अनि यो चाहिँ पार्ट सातौँ भिडियो हो त्यो, सातौँ छौँ भिडियोसम्म मैले हालिसकेको छु। यो चाहिँ सातौँ भिडियो हो होइन अहिलेसम्मको। अनि हामी ठ्याक्क अब दार्जिलिङको अन्तिम भिडियो त्यो पार्ट 1 हेर्नु छ भने हेर्नु होला, पार्ट 2, पार्ट 3, पार्ट 4, पार्ट 5, पार्ट 6, यो पार्ट 7 पनि हेरिदिनु होला होइन। अनि यस्तै छ, हामी कता यहाँबाट मुनि पसेर घुम्न आँटेको हामी। सर अगाडि हुन्छ। यो यहाँ हामी यहाँ त्यो गुम्बा रहेछ, गुम्बामा हामी आइरहेको छौँ अहिले घुम्न लागि होइन। अनि यस्तो दामी दामी लुगाहरू किन्ने ठाउँहरू रहेछ यहाँभित्र चाहिँ, खानेकुराहरू पनि किन्ने ठाउँहरू रहेछ। ओहो, भित्र हेर्न पाइने रहेछ, जुत्ता सुत्ता फुकालेर गुम्बाभित्र जान पाइने रहेछ होइन। अनि दार्जिलिङको गुम्बा भित्र पस्न आँटेको हामी चाहिँ। यस्तो विशेषता भनेको अरे मूर्ति सुर्ती गौतम बुद्धको। ओहो, केटाहरू फोटो खिच्दैछन् गौतम बुद्धसँग। यस्तो मान्छेहरू हाम्रो स्कुलको मात्रै छैन अहिले यहाँ त हेरेको जस्तो। सबै काठको रहेछ यो त, पुरै काठको रहेछ। हेर्नुहुन्छ पुरानो गौतम बुद्ध अरे, कति वर्ष भइसक्यो अरे त, अनि 100 वर्ष अगाडिको अरे, त्योभन्दा अगाडिको भन्ने जानकारीमा आएको छ। फोटोसोटो खिच्दै हुन्छ साथीहरूले, साथीहरूले खिचिदिँदै हुन्छ। अनि यस्तो राम्रो रहेछ गौतम बुद्धको मूर्तिहरू यहाँ पनि हेर्न सक्नुहुन्छ। डोइनहरू यहाँ हेर्न सक्नुहुन्छ। तामाङहरूले मात्रै बुझ्नुहुन्छ यस्तो डोइनको अर्थ चाहिँ पुरै चाहिँ, हामी त अब बुझ्दैनौँ होइन। हेर्न सक्नुहुन्छ कस्तो दामी ठाउँ छ यहाँ। अनि यस्तो छ, रमाइलो रहेछ गौतम बुद्धको फोटोहरू। सामानहरू किन्ने ठाउँ दामी रहेछ यहाँभित्र। सामानहरू किन्न आउनु होला, दामी दामी सामान हुन्छ, सामानहरू दामी दामी छ। गुम्बामा फोटोसोटो खिचेर अनि हामी हिँडिसकेको यहाँ माथिबाट। अनि सरहरू तलै हुन्छ, साथीहरू माथि आइसकेका छन्। गुम्बामा फोटोसोटो खिचेर रमाइलो गरियो। अनि मेरो च्यानल सब्सक्राइब गर्नु गर्ने, लाइक कमेन्ट सेयर। अनि पार्ट 6 सम्म भिडियो अगाडि हालिसकेको छु, गएर हेरिदिनु होला भन्न चाहन्छु। यस्तो रमाइलो ठाउँ रहेछ यहाँ। ठ्याक्क नै अब दार्जिलिङलाई बाई बाई गर्दै जाँदैछु।
मजा भयो दार्जिलिङमा त।
हो, अनि दार्जिलिङ हामी पसिनौँ नि त, त्यही भएर मैले भने गाडीको गाडी हजार त भयो सरले छिटो छिटो।
धङधङ्गी लागिसक्यो सबै
अनि यस्तै छ।
कोठे नभेटेपछि के चाहिँ गर्छ?
अनि सर र हामी त्यहाँ आउँदैछौँ, जाँदैछौँ। अनि यहाँबाट हामी डाइरेक्ट नेपाल जाने हो। आज दार्जिलिङमा बस्ने भन्ने प्लानिङ थियो, तर क्यान्सल भयो, अलिक खर्चले नपुगेर भन्ने कुरा छ।
कोठे भेटेन क्या खर्च नपुगेर।
हँ? खर्च अनि रुम अलिक महँगो भन्नु अरे त यहाँ, अनि त्यही भएर चाहिँ अनि हामी अब नबसेको हो त्यो खास गरी कारण चाहिँ। अनि अब दार्जिलिङलाई बाई बाई गर्दै जाने हो, नेपाल लाग्यो। अनि सर जिन्दगी यस्तै छ मुला होइन। अनि हामीले अब गाडीमा ट्याप्प कोही केटा नाच्दै कोही हल्ला गरिरहेको छ। अनि बाटोमा थोरै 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 बनाउँदै बनाउँदै गएको अरे मैले।
गाडी।
अहिले हामी इन्डियामा छौँ होइन। अनि पशुपति नगर चाहिँ अब आइपुगिहाल्यौँ भन्दा हुन्छ, उता हो पशुपति नगर। आज पशुपति नगरमा हुन्छ कि कता हुन्छ। अनि गाडी साइडमा लाउँदै हुन्छ हाम्रो अहिले चाहिँ।
रातभरि गाडी हुन्छ त।
ठ्याक्कै हाम्रो अर्को पनि गाडी आइपुगिसकेको छ यता। हाम्रो गाडी चाहिँ हाम्रो गाडी चाहिँ तल गइसकेको छ, अर्को गाडी चाहिँ फर्केर तल ओर्लिनै हो नि त, गाडी गइहाल्यो पछाडि।
कन्ट्रोल गरिरहेको छ क्या।
हो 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 हो।
हामी चाहिँ नेपाल आइसकेको छौँ। यहाँ हेर्नु सक्नुहुन्छ सिमाना होइन, नेपाल र इन्डियाको सिमाना यो रे पशुपति नगर नै रे हो। पशुपति नगरमा नेपाल र इन्डियाको सिमाना हो। यहाँनिरको सिमाना नै यो त गेटको मात्रै फरक हो। घर पनि यस्तैबाट त आधी यता नेपाल आधी इन्डिया पनि छ होला, शङ्का लाग्यो मलाई पनि। अनि राम्रो छ पशुपति नगर पनि राम्रो छ। यहाँबाट इन्डिया घुम्न जान चाहिँ सजिलो छ र इन्डिया नेपाल घुम्न जानलाई त्यहाँ पशुपति नगर चाहिँ जे भए पनि जे छ राम्रो छ पशुपति नगर। मेरो च्यानल सब्सक्राइब गर्नु गरिदिनु, लाइक कमेन्ट सेयर होइन। अनि कस्तो भयो घुमाइ दार्जिलिङको भिडियो पार्ट 5 6 7 मा भन्नु जम्मा 7 तिनवटा भिडियो छ त्यसरी आएको छ होइन। अनि पार्ट 1 मा चाहिँ हामी घरदेखि पाथिभरा इलाम पाथिभरा मन्दिरसम्म छ बनाएको छ। दोस्रो भाग कन्यामको छ, अनि तेस्रो भनेको श्रीरन्टुको छ, अनि चौथो भाग पनि श्रीरन्टुको घाम निस्केको बिहानको छ, बेलुका र बिहानको छ दुईवटा भाग। अनि पाँचौँ भाग चाहिँ दार्जिलिङ, अनि छौँ भाग पनि दार्जिलिङ र सातौँ भाग पनि दार्जिलिङको छ। अनि आठौँ र नौौँ भाग चाहिँ हाम्रो देशको भागको भिडियो रहन्छ, चारबारी र अर्को एउटा पार्टको। अनि गर्दै सब यता पछाडि हुन्छ, अगाडि पनि हुन्छ। हामी सरेर जानेछौँ। साथी के छ विचार?
कुदाइ पनि ओखाइ छ नि त।
अरे कहना क्या चाहते हो? के छ विचार? हामी बस राखेको ठाउँमा आइपुग्न आँटिसक्यो। अनि हामी आज फिटकरमा बस्छौँ, फिटकरमा बसेर अनि भोलि बिहान त्यहाँ उठेर पानी सानी खाएर अनि अर्को त्यहाँ नजिकै एउटा पार्क छ, अर्को पार्क राम्रो छ अरे 15-20 मिनटको दुरीमा। अनि त्यहाँ जाने डुल्नलाई। अनि साथी के भन्न चाहन्छु?
केही नि भन्दिनँ। मलाई सोध।
कस्तो भयो दार्जिलिङ घुमाइ भने साथी?
एकदम रमाइलो गाइस, सबैजना एकचोटि जानु होला भन्न चाहन्छु।
सोचे जस्तो भयो भएन?
दार्जिलिङको खानापिना खानु होला, हावापानी हेर्नु होला, एकदम दामी छ। चिसो चिसो मौसममा तातो तातो चिया खानु होला। सो गाइस
हो त्यस्तो राम्रो छ होइन, बब्बाल छ।
एकदम बबाल
अनि त्यो अब फिटकरमा गएर बस्छौँ।
बबाल।
म थोरै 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 बनाउँदै बनाउँदै गएको थिएँ मैले चाहिँ। अनि अब फिटकरमा गएर बस्ने बास कस्तो हुन्छ, हिजो जस्तो हुन्छ नि, अनि राम्रो हुन्छ। त्यो चाहिँ अब हेरेर भन्नु होला, अनि अरू अरू भिडियो गरेर हेर्दै गर्नु होला। गाइज हामी ठ्याक्कै बस्ने आइपुगिसक्यौँ। अनि बसमा हामी चढ्न आँटेको, ठ्याक्कै चढिसकेको छन् मान्छेहरू। अनि हामी चाहिँ अब अन्तिम बेन्चमा गएर बस्दिन आँटेको होइन।
बिस्तारै हिँड्दै आउँदै थियो क्या।
ओ साथी छोरा न यस्तो छ, हामी चाहिँ अब यहाँ बसेर सर जाने हो, फिटकरमा बस्ने हो। फिटकर पुगेपछि बनाउला होइन, फिटकरमा बनाउँछु ल म फिटकर पुगेपछि। ल साथी फिटकर होइन, हामी ठ्याक्क फिटकरमा आइपुगिसकेको छौँ। यो होटलमा बस्छौँ हामी चाहिँ होइन, यहाँ हेर्न सक्नुहुन्छ यो होटलमा बस्छौँ। अनि होटलमा खाना खाना खाएर यतै सुत्ने हो। ओए हामी आउँ अब यता 16जना अरे। हामी चाहिँ हाम्रो ग्रुप चाहिँ यता बस्ने जस्तो छ, आज बस्या हुन्छ जस्तो छ। ट्याक्कै बस्ने हो, सुत्ने हो। अब आज हाम्रो बसाइ यता हुन्छ 16जनाको, को को हुन्छ त्यो अब तपाईँहरूलाई पनि थाहा हुन्छ। होटल दामी रहेछ, ए दामी रहेछ। ओए केटा सोरुमहरू क्या यहाँ त भित्र भित्र मुनि मुनि छ त, अनि तल त ठ्याक्कै हाम्रो कोठा चाहिँ यहाँ छ होइन।
किन त हल्लाउनु?
कोठा यस्तै राम्रो छ, राम्रो छ। यो आजको कोठा चाहिँ हिजोको भन्दा राम्रै छ। ओढ्ने रोटी कमी छ, ओढ्ने माग्ने हो अनि ओढेर।
त भाइ तेरो त स्कुलमा त लास्ट खिच्चा हुन्छ, हेर्न हेर मलाई कहिले आएर मलाई आउँदैन।
अनि यस्तै छ। अनि ठ्याक्कै हामी माथितिर जानेछौँ। अब खाना खाने बेला भइसकेको छ, अब खाना खाएर भिडियो इन गरिदिन्छु होइन। छैन, खाना खाना खाएर भिडियो इन गरिदिन्छु होइन। म खाना खाना आइसकेको छ, अब हामी खाना खाना आँटेको होइन। अनि हामीसँग चाहिँ खाना चाहिँ एकैचोटि टन्नै हालिदिएको अरे, पछि थप्न लाज लाग्छ भनेर।
अब केटाको भात थोरै हाल्ने होला
सबसे केटाहरू भात टन्नै टन्नै बोकेर हालिरहेको छ, यहाँनिर सक्नुहुन्छ।
त्यस्तै 4-5 कति हाल्ने।
यहाँ मासु छ, मासु आज चाहिँ मासु हो। अनि यहाँ भात टन्नै छ, खाइसकिन्छ खाना त। ओइ नाम के भन्नु चाहन्छ?
म यस्तै हो।
खाइसकेपछि भनौँ ल, अलि फेरि आँखा लाग्छ अरे यहाँ अरू कोही कोही मान्छेहरूको।
ल
अब खान थालेको हामी चाहिँ ल। त्यो होइन, मैले खाना खाना हामीले चाहिँ खाना खाइसकेर डान्स सान्स गर्नु थालिसकेको छन् अरूले होइन। अनि अब म चाहिँ गीतहरू धेरै अन्त कपिराइट लाग्छ नि त, कपिराइटहरू लाग्छ नि त, अनि त्यही भएर म यता आएर भिडियो बनाउँदैछु होइन। अनि मेरो च्यानल कस्तो लाग्यो भिडियो होइन, यो चाहिँ पार्ट सातौँ भिडियो। अनि म चाहिँ भिडियो चाहिँ दुई दुई दिनमा हाल्दैछु होइन। यो भ्लगिङको भिडियोहरू चाहिँ, टुरको भिडियोहरू चाहिँ। अनि दार्जिलिङ गएर आएको हामी चाहिँ, तपाईँलाई थाहा छ दार्जिलिङ कस्तो भयो भनेर। अब भोलि कस्तो के गरिन्छ भनेर चाहिँ पार्ट आठौँमा हेर्नु होला तपाईँले होइन। पार्ट आठौँमा हेर्नु होला। मेरो च्यानललाई सब्सक्राइब गर्ने, लाइक, कमेन्ट, सेयर होइन। अनि आजको टुर चाहिँ सकियो होइन। अनि अब अर्को भिडियोमा भेटौँ भन्ने, नेक्स्ट भिडियोमा भेटौँ भन्ने, अहिलेलाई चाहिँ बाई बाई गाइस।